नमस्ते सम्पूर्णलाई। आज म बैंकिङ कसूर तथा सजाय ऐन 2064 सम्बन्धी महत्त्वपूर्ण भिडियो तपाईँ लिएर आएको छु। एक्जाम पोइन्ट अफ भ्यूबाट यो एकदमै महत्त्वपूर्ण छ। पछिल्लो चरणमा यो एक्टबाट पटक पटक इक्जाममा क्वेसनहरू आएका छन्, किनभने आजभोलि बैंकिङ क्षेत्रमा कसुरजन्य गतिविधिहरू दिनदिनै बढिरहेकोले यसको महत्त्व अझै बढेको छ। यो एक्ट एकदमै छोटो छ, सम्झिन पनि सजिलो छ र इक्जामको लागि त्यति नै महत्त्वपूर्ण पनि छ। त्यसैले मलाई आशा छ आजको यो भिडियोले तपाईहरूको तयारीमा थप ऊर्जा थप्ने काम गर्नेछ। ढिलो नगरी विषयवस्तुतिर प्रवेश गरौँ। बैंकिङ कसूर तथा सजाय ऐन 2064, हैन, यसलाई बैङ्किङ offence and Punishment Act 2064 पनि भनिन्छ। अब यो एक्टबाट इक्जाममा के के क्वेसनहरू बन्न सक्छन् त? यो एक्टबाट बन्न सक्ने सम्भावित क्वेसनहरू धेरै छैनन्। यो एक्टबाट 3-4वटा 5वटा क्वेसनभन्दा बढी बन्न सक्दैनन्, त्यसैले यो छोटो छ है। योबाट सुरुमा हामी के थाहा पाउँछौँ भनेपछि यो कहिले आयो, एमसिक्यूको लागि पनि आजभोलि त प्री टेस्ट भइरहेको छ, त्यसैले यो प्रमाणीकरण र प्रकाशन कहिले भयो भनेर हामीले याद गर्नुपर्ने हुन्छ। प्रमाणीकरण र प्रकाशन मिति पनि हामीले याद गर्नु पर्यो। अनि यसको संशोधन कहिले भयो, संशोधन कहिले भयो, अनि संशोधनमा के के भयो, के के संशोधन भयो त, यो एमसिक्यूको लागि इम्पोर्टेन्ट छ है, यो याद गर्नु पर्यो। अनि यसमा चाहिँ च्याप्टर कति छन् अर्थात् परिच्छेद कति छन् याद गर्नु पर्यो, सेक्सन कति छन् दफा याद गर्नु पर्यो। एमसिक्यूको लागि यो इम्पोर्टेन्ट हुन सक्छ है। यी कुराहरू हामीले याद गर्नुपर्छ। त्यस्तै रिटर्नको लागि यो चाहिँ यति कुरा हामीले एमसिक्यूमा इम्पोर्टेन्ट हुन सक्छ, एमसिक्यूको लागि यो इम्पोर्टेन्ट छ। त्यो पछि हामीले अर्को बैंकिङ कसुरको परिभाषा हामी याद गर्नेछौँ, डिफिनेसन हामी याद गर्नेछौँ। आजको भिडियोमा हामीले डिफिनेसन थाहा पाउनेछौँ बैंकिङ कसूर भनेको के हो भनेर। अनि यसको नेचरको बारेमा पनि आज हामी थाहा पाउनेछौँ, नेचर कस्तो प्रकृतिको छ त यो बैंकिङ कसूर भनेको है। अनि अर्को के हामी आजको भिडियोमा थाहा पाउनेछौँ भनेपछि अर्को ऐनका नेपालमा भएका व्यवस्था, नेपालमा भएका व्यवस्था अर्थात् बैंकिङ कसूर न्यूनीकरण गर्न नेपालमा के के संरचनागत व्यवस्था गरिएको छ त, के के कानुनी व्यवस्था छन्, के के संस्थागत व्यवस्थाहरू छन्, त्यो पनि हेर्नेछौँ। साथै उद्देश्य, यो ऐन आउनुको उद्देश्य किन आयो, यसको अब्जेक्टिभ थाहा पाउनेछौँ। साथै त्यसपछि हामी यो ऐनमा भएका मुख्य मुख्य व्यवस्थाहरू के के व्यवस्था छ यो ऐनमा र मेन इम्पोर्टेन्ट इक्जाममा सोध्ने भनेको मेन इम्पोर्टेन्ट चाहिँ कसुरहरू पनि थाहा पाउनेछौँ। परिच्छेद 2 को दफा 3 देखि 16 सम्म जुन परिच्छेद 2 को दफा 3 देखि 14 सम्म भएका कसुरजन्य कार्यहरूको बारेमा पनि हामी आज थाहा पाउनेछौँ। भनेपछि कसुर पनि थाहा पाउनेछौँ, साथै परिच्छेद 3 मा भएको सजायका व्यवस्थाहरूको बारेमा पनि थाहा पाउनेछौँ। आजको भिडियोमा हामीले यी सम्पूर्ण कुराहरूको बारेमा हामी पढ्नेछौँ है नि। यो भिडियो हेरेपछि यो एक्टबाट आउने लगभग 90% 95% चाहिँ हामी सोल्युसन गर्न सक्छौँ। 95% प्रब्लमहरूलाई हामी सोल्युसन सजिलै गर्न सक्छौँ। अब हामी थाहा पाऊँ पहिलो नम्बरमा प्रमाणीकरण र प्रकाशन। प्रमाणीकरण र प्रकाशन मिति कहिले हो त, प्रकाशन मिति थाहा पाऊँ है।
कहिले भयो भनेपछि यो 2064 10 महिना 23 गते। अर्को संशोधन, एकपटक संशोधन भएको छ। यो संशोधन कहिले भयो भनेपछि एकपटक भएको छ 2073 6 महिना 18 गते एकपटक संशोधन भएको छ। अनि यसका च्याप्टरहरू परिच्छेद कति छन् त यसमा? परिच्छेद 5वटा छन् भनेपछि दफाहरू कति छन् यसमा? दफाहरू यसमा 29वटा छन्। सजिलो, छोटो, मिठो एक्ट रहेको छ है। अब संशोधनमा के के गरिएको थियो त? संशोधन जुन 2073मा भयो, के के संशोधन गर्यो त? के के संशोधन गर्यो? के के संशोधन गरेको थियो? पहिलो नम्बरमा संशोधन गरिएको विषय थियो चेकमा अथवा बैंक आफ्नो बैंक खातामा पर्याप्त मौजदात नभएर, पर्याप्त मौजदात अर्थात् खातामा पर्याप्त रकम नभई, मौजदात नभई चेक काटेमा के हुने? बैङ्किङ कसूर मानिने भनेर संशोधन गरिएको थियो। जुन कतिमा थियो भनेपछि कतिमा थियो यो? दफा 3 को घमा हो सायद। अनि त्यस्तै अर्को के संशोधन गरिएको थियो भनेपछि अर्को के संशोधन गरिएको थियो? दफा 14 को क र ख संशोधन गरिएका थिए। त्यस्तै अरू के के व्यवस्था थप गरिएको थियो भनेपछि अभियुक्तलाई पहिला 45 दिन थुनामा राखेर अनुसन्धान हुन्थ्यो। पछि संशोधन गरेर कति गरियो भनेपछि 60 दिन गरियो। त्यस्तै सजायको लागि पहिला चाहिँ 5 वर्ष थियो भनेपछि पछि संशोधन गरेर 12 वर्षसम्म सजाय हुने, बैङ्किङ कसूर गरे भने 12 वर्षसम्म सजाय हुने व्यवस्था थप गरेका थिए। यसरी संशोधनमा भएका मुख्य मुख्य व्यवस्थाहरू हामीले थाहा पाउनु पर्दछ। अब यो कुरा हामीले थाहा पाइसकेपछि अब हामी डेफिनेसन अर्थात् के हो त बैङ्किङ कसूर भनेको के हो थाहा पाउनेछौँ। बैङ्किङ कसूर भनेको के हो भनेर क्वेसन आयो भनेपछि के लेख्ने त हामीले? बैङ्किङ कसूर भनेको के हो भनेर क्वेसन आउन सक्छ, 2 नम्बरमा आउन सक्छ, परिचय डेफिनेसन दिनुहोस् भनेर। त्यो पछि बैङ्किङ कसूर तथा सजाय ऐन 2064मा भएका 64ले उल्लेख गरेका कसुरजन्य कार्यहरूलाई उल्लेख गर्नुहोस् भनेर क्वेसन बन्न सक्छ। त्यसैले बैङ्किङ कसूर भनेको के हो त्यो थाहा पाउनु पर्यो। बैङ्किङ कसूर भनेको ब्याङ्क तथा वित्तीय प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी, ब्याङ्क तथा वित्तीय प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी बैङ्किङ तथा वित्तीय प्रणालीको माध्यमबाट गरिने बैङ्किङ कार्य अथवा बैङ्किङ विषय सम्बन्धी कार्यको लागि गरिने गैर कानुनी तथा अनाधिकृत कारोबारलाई अथवा अनाधिकृत क्रियाकलापलाई बैङ्किङ कसूर भनिन्छ। अर्थात् के भनेपछि बैङ्किङ माध्यमको दुरुपयोग गरी ब्याङ्क तथा वित्तीय प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी गरिने अनाधिकृत तथा गैर कानुनी क्रियाकलापलाई बैङ्किङ कसूर भनिन्छ। यो चाहिँ सङ्गठित अपराध हो भनेर भनेको छ यो ऐनले। र यसले ब्याङ्क तथा वित्तीय संस्थाप्रति को जनताहरूको विश्वसनीयतालाई कमी गर्दै आम सर्वसाधारणको जुन ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप हुन्छ त्यसलाई जोखिममा पार्ने काम गर्दछ।
है। म यसको लेखेर भन्दा पनि म मुखले नै भनिरहेको छु, हजुरहरू टिप्नुहोला। बैंक तथा वित्तीय प्रणालीलाई हानि नोक्सानी पुर्याउने गरी बैंकिङ माध्यमबाट बैंकिङ क्रियाकलापसँग सम्बन्धित विषयका लागि गरिने गैरकानुनी तथा अनाधिकृत कारोबारलाई बैंकिङ कसूर भनिन्छ है। यसले बैंक तथा वित्तीय प्रणालीप्रति जनताहरूको विश्वसनीयता घटाउने गर्दछ भनेपछि निक्षेपकर्ताको हक हितको दुरुपयोग गर्ने गर्दछ, हक हितको रक्षा गर्न सक्दैन यसले। अनि नेपालमा बैंकिङ कसुरजन्य कार्यलाई नियन्त्रण तथा व्यवस्थापन गर्नको लागि बैंकिङ कसूर तथा सजाय ऐन 2064 के छ, कार्यान्वयनमा रहेको छ। र यसको परिच्छेद दुईको दफा 3 देखि 14 सम्म कसुरहरूका बारेमा उल्लेख गरेको छ भनेपछि अनि परिच्छेद 3 मा सजाय सम्बन्धी व्यवस्था गरेको छ भनेर हामीले डिफिनेसनमा लेख्न सक्छौँ। त्यस्तै अर्को हामी के लेख्न सक्छौँ, अर्को यो क्वेसनबाट के आउन सक्छ भनेपछि नेचर, बैंकिङ कसूर कस्तो प्रकृतिको छ त, यसको नेचर कस्तो छ भनेर आउन सक्छ। प्रकृतिको बारेमा हामी लेख्न सक्छौँ। यो चाहिँ परम्परागत अपराधभन्दा भिन्न छ। परम्परागत अपराधभन्दा भिन्न छ। त्यस्तै यो के छ, यो आर्थिक अपराधको स्वरूप हो। यसको नेचर भनेपछि यो चाहिँ अनुसन्धानबाट पत्ता लगाउन जटिल छ, जटिल हुन्छ। त्यस्तै अर्को यो सङ्गठित अपराध हो, सङ्गठित अपराध। त्यस्तै यो के छ भनेपछि विद्युतीय माध्यम हैन, विद्युतीय माध्यमबाट अर्थात् प्रविधिको प्रयोग गरी, प्रविधिको प्रयोग गरी गरिन्छ भनेर हामी यस्ता विशेषताहरू यसको नेचरको बारेमा हामी लेख्न सक्छौँ। के भनेपछि यो परम्परागत अपराधभन्दा भिन्न छ। पहिला के हुन्थ्यो भनेपछि आउने बैंकमा आउने आग लागि, चोरी हैन, हत्या हिंसा गर्ने त्यस्ता अपराध बैंकमा चाहिँ तोडफोड गरेर चोरी गरिन्थ्यो भनेपछि आजभोलि के गरिने गरिन्छ, प्रविधिको प्रयोग गरी गरिने गरिन्छ है। अनि परम्परागत अपराधहरू कस्ता थिए भनेपछि परम्परागत अपराधमा कसै घरमा आउने, चोरी गर्ने, डकैती गर्ने त्यस्ता थिए भनेपछि त्यसैले यो भिन्न छ। यो बैंकिङ माध्यमबाट गरिने यो आर्थिक अपराध हो, पैसासँग यो हत्या हिंसा हैन, ज्यानमारा उद्यमसँग सम्बन्धित छैन, यो चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित छ। यो अनुसन्धानबाट पत्ता लगाउन जटिल छ, कसले गर्यो त पत्ता लगाउन गाह्रो छ। यो सङ्गठित अपराध हो र प्रविधिको माध्यमबाट एटिएम भयो, चेकहरू भयो, बैंक खाताहरूबाट गरिन्छ भनेपछि यसको पत्ता लगाउनको लागि विज्ञहरू अथवा बैंकिङ व्यवसायमा संलग्न व्यक्तिहरू आवश्यक पर्छन्। बैंकिङ व्यवसायमा संलग्न व्यक्तिहरू आवश्यक पर्छन् यसलाई पत्ता लगाउनको लागि। यसको नेचरको बारेमा हामीले चर्चा गर्यौँ। अब यो पछि हामी नेपालमा यसको न्यूनीकरणको लागि के के व्यवस्था भएको छ त, नेपालमा भएका व्यवस्थाहरू। बैंकिङ कसूर न्यूनीकरणका लागि नेपालमा गरिएका व्यवस्थाहरू।
व्यवस्थाहरू के छन् त? के के व्यवस्था गरेका छ नेपालले? पहिलो, बैङ्किङ कसूर न्यूनीकरणका लागि नेपालमा गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आयो भनेपछि हामी पहिला लेख्न सक्छौँ कानुनी व्यवस्था, मुख्य कानुनी व्यवस्था। कानुनमा के के उल्लेख, कहाँ कहाँ उल्लेख गरिएको छ त बैङ्किङ कसूर भनेपछि? मुख्य कानुनी व्यवस्थाहरू, मुख्य कानुनी व्यवस्थाहरू। त्यसमा मुख्य कानुनी व्यवस्थाहरूमा हामीले पहिलो नम्बरमा के थाहा पाउनु पर्यो भनेपछि पहिलो नम्बरमा त यो नै गरेको छ हैन, BOPA, Banking Offence and Punishment Act 2064 के छ, कार्यान्वयनमा रहेको छ। त्यस्तै अर्को के छ भनेपछि विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107मा पनि यो सम्बन्धी व्यवस्था यसको न्यूनीकरणको लागि उल्लेख गरिएको छ। त्यस्तै एनआरबी एक्ट 2058 को दफा 95 र 96मा यसको न्यूनीकरणका लागि उल्लेख गरिएको छ। त्यस्तै बाफिया 2073 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 103 र 103 र 104मा उल्लेख गरिएको छ। त्यस्तै विद्युतीय कारोबार ऐन 2063मा पनि बैङ्किङ कसूर न्यूनीकरणका लागि व्यवस्थाहरू गरिएको छ भनेपछि कम्पनी ऐन 2063 पनि के छ, कार्यान्वयनमा रहेको छ। यसमा पनि बैङ्किङ कसूर न्यूनीकरणका लागि उल्लेख गरिएको छ। त्यस्तै मुलुकी अपराध संहिता 2074 पनि कार्यान्वयनमा रहेको छ। यी व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू नेपालमा छन्। के को लागि? बैङ्किङ कसूर न्यूनीकरणको लागि। त्यस्तै अर्को के लेख्न सक्छौँ हामी भनेपछि, अर्को के लेख्न सक्छौँ, यो चाहिँ के थियो भनेपछि कानुनी व्यवस्था थिए। त्यस्तै पज गरेर पछि हेर्नुहोला, मैले सरसर्ती भनिदिएको छु, पज गरेर हेर्न सक्नुहुन्छ के के भने कानुनी व्यवस्थामा Banking Offence and Punishment Act 2064 छ, विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107मा उल्लेख गरेको छ। त्यस्तै एनआरबी एक्टको दफा 95 र 96मा, त्यस्तै बाफिया 2073 को दफा 103 र 104मा छ भने विद्युतीय कारोबार ऐन 2063 र कम्पनी ऐन 2063 र मुलुकी अपराध संहिता ऐन 2074ले पनि यसको लागि बैङ्किङ कसूर न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यस्तै अर्को के लेख्न सक्छौँ भनेपछि संस्थागत व्यवस्था। संस्थागत व्यवस्थाहरूमा के छ त? संस्थागत व्यवस्था पनि लेख्नु पर्यो। संस्थागत व्यवस्था, संस्थागत व्यवस्थामा के के छ त? बैङ्किङ कसूर न्यूनीकरणका लागि संस्थागत व्यवस्था के के छन् भने के के संस्थाहरू प्रयत्नशील छन् भनेपछि एउटा छ एनआरबी। यसले चाहिँ प्रत्यक्ष रूपमा बैङ्किङ कसूर बैंक तथा वित्तीय संस्थाहरू नियमन, निरीक्षण, सुपरिवेक्षण गर्ने गर्छ है, एनआरबी छ। त्यस्तै के छ? नेपाल पुलिस, नेपाल पुलिसले, नेपाल पुलिस अर्थात् सिआइबी पनि इन्भेस्टिगेसन गर्ने गर्छ, यो सम्बन्धी मुद्दा दायर गर्ने लगायतका कार्यहरू हुने गर्दछन् यसमा। त्यस्तै अर्को के छ भनेपछि जिल्ला अदालत, जिल्ला अदालत, उच्च अदालत, अदालत र सर्वोच्च अदालत, सर्वोच्च अदालतहरू पनि बैङ्किङ कसूर न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यसमा चाहिँ हामीले के गर्न सक्छौँ? मुद्दा दायर गर्न सक्छौँ, होइन? जिल्ला अदालतमा नभए उच्च अदालत, त्यहाँबाट पनि त्यसको किनारा नलागे भनेपछि सर्वोच्च अदालतसम्म पनि जाने गर्छ। त्यस्तै महान्यायाधिवक्ताको कार्यालय रहेको छ, महान्यायाधिवक्ताको कार्यालय रहेको छ। त्यस्तै अर्को रहेको छ, अर्को के रहेको छ? CIIA भन्ने एउटा एजेन्सी रहेको छ। यसरी चाहिँ नेपालमा के छ भनेपछि संस्थागत व्यवस्था, बैङ्किङ कसूर न्यूनीकरणका लागि संस्थागत व्यवस्था गरिएको छ। हामीले पढ्यौँ बैङ्किङ कसूर तथा सजाय ऐन अन्तर्गत हामी पढिरहेका छौँ र बैङ्किङ कसूर न्यूनीकरणका लागि नेपालमा गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आयो भनेपछि कानुनी व्यवस्था हामीले लेख्नुपर्छ। कानुनी व्यवस्थाहरूमा हामीले एउटा त यही ऐन लेख्नु पर्यो, यो ऐन प्रयत्नशील रहेको छ मुख्य रूपमा। त्यो पछि एनआरबी एक्टमा भएका छन्, बाफियामा व्यवस्था गरेका छन्, विद्युतीय कारोबार ऐनमा व्यवस्था गरेका, कम्पनी ऐनमा व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिता 2074 ले पनि यसको न्यूनीकरणको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यस्तै संस्थागत व्यवस्थामा एनआरबी छ मुख्य नियामकको रूपमा, त्यस्तै नेपाल पुलिस छ, अनुसन्धान गर्नुको लागि सिआइबी छ, मुद्दा दायर गर्नुपर्छ, जिल्ला अदालतहरू रहेका छन्, उच्च सर्वोच्च अदालत छ, महान्यायाधिवक्ताको कार्यालय रहेको छ, त्यस्तै सिआइए रहेको छ। यी चाहिँ हामी लेख्न सक्छौँ। अब हामी अर्को के लेख्न सक्छौँ, अर्को के क्वेसन आउन सक्छ योबाट, यो एक्टबाट आउने हामी सम्भावित क्वेसनहरूको बारेमा डिस्कसन गरिरहेका छौँ है। यो एक्टबाट के के आउन सक्छ त त्यसको बारेमा हामी डिस्कसन गरिरहेका छौँ। अब हामीले अहिलेसम्म के थाहा पायौँ भनेपछि यो कहिले आयो, प्रमाणीकरण र प्रकाशनको बारेमा थाहा पायौँ, संशोधनका विषयहरूको बारेमा थाहा पायौँ, यसको नेचर कस्तो प्रकृतिको छ त भन्ने कुरा थाहा पायौँ, यसमा नेपालमा यसलाई न्यूनीकरणका लागि के के व्यवस्थाहरू गरिएका छन् त्यो पनि थाहा पायौँ। अब यो किन आयो, यसको उद्देश्यहरू पनि महत्त्वपूर्ण छ। उद्देश्य अब्जेक्टिभ पनि हामीले लेख्नुपर्छ। अनि अब्जेक्टिभ भनेपछि अथवा कारण भने पनि हामीले यो किन आयो त, कारण, आवश्यकता जे भने पनि, महत्त्व जे भने पनि हामीले लेख्न सक्छौँ। एउटै क्वेसन, एउटै आन्सर लेख्नुपर्ने हुन्छ। यो सबै जे सोधे पनि हामीले एउटै उद्देश्य भने पनि एउटै लेख्नु पर्यो, यसको आवश्यकता के छ भने पनि त्यही हो, अनि महत्त्व के छ भने पनि त्यही हो। यसको प्रस्तावनामा नै भनिएको छ। प्रस्तावनामा के भनिएको छ भनेपछि बैङ्किङ क्रियाकलाप, ब्याङ्क तथा वित्तीय प्रणालीबाट हुने कसुरजन्य क्रियाकलापबाट बैङ्किङ प्रणालीमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न, नकारात्मक प्रभावलाई न्यूनीकरण गरी ब्याङ्क तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न र बैङ्किङ कसूर तथा सजायको लागि कानुनी व्यवस्था गर्नको लागि यो ऐन वाञ्छनीय देखिएकोले व्यवस्थापिका संसदले यो ऐनलाई तर्जुमा गरिएको छ भनेर यसको केमा भनिएको छ भनेपछि यसको प्रस्तावनामा नै उल्लेख गरिएको छ। त्यसैले हामीले उद्देश्य लेख्दा पनि त्यही प्रस्तावनामा नै, प्रस्तावनालाई नै आधार मानेर लेख्नुपर्ने हुन्छ। त्यसको आवश्यकता किन पर्यो त भनेपछि त्यो प्रस्तावनाले नै भनेको छ। के को लागि? एक नम्बरमा हामी लेख्न सक्छौँ यसको उद्देश्य किन आयो भनेपछि बैङ्किङ कारोबारमा हुने, हैन, बैङ्किङ तथा वित्तीय प्रणालीमा हुन सक्ने कसुरजन्य कार्यलाई निरुत्साहित गर्न यो आएको हो। अर्को के लेख्न सक्छौँ भनेपछि, अर्को के लेख्न सक्छौँ, यो किन आएको हो त? बैङ्किङ तथा वित्तीय प्रणालीमा हुन सक्ने कसुरजन्य कार्यलाई निरुत्साहित गर्न। अर्को बैङ्किङ कारोबारमा उत्पन्न हुने जोखिमलाई न्यूनीकरण गर्न यो आएको अथवा यसको उद्देश्य न्यूनीकरण गर्नु भनेपछि उद्देश्य भइहाल्यो, गर्न भनेपछि आवश्यकता भइहाल्यो हैन। यसको आवश्यकता किन छ भने गर्न हैन, अथवा उद्देश्य भनेपछि गर्नु। अर्को के छ भनेपछि, अर्को के छ यसको उद्देश्य अथवा आवश्यकता भनेपछि के हुन सक्छ त? के हुन सक्छ भनेपछि बैंक तथा वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता, सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नु। त्यस्तै अर्को के हुन सक्छ? अर्को के हुन सक्छ? बैङ्किङ कसूर तथा सजायको लागि कानुनी व्यवस्था गर्नु। त्यस्तै अर्को के हुन सक्छ भनेपछि निक्षेपकर्ता तथा लगानीकर्ताको हक हितको संरक्षण गर्नु। यी कुराहरूको लागि यो ऐन आएको थियो। के को लागि भनेपछि यो ऐनको उद्देश्य, आवश्यकता, महत्त्व के को लागि छ भनेपछि बैंक तथा वित्तीय प्रणालीमा हुन सक्ने कसुरजन्य कार्यलाई निरुत्साहित गर्नु, बैंकिङ कारोबारमा उत्पन्न हुने जोखिमलाई न्यूनीकरण गर्नु, बैंक तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नु, बैंकिङ कसूर तथा सजायको लागि कानुनी व्यवस्था गर्नु र निक्षेपकर्ता र लगानीकर्ताको हकहितको संरक्षण गर्नको लागि यो ऐन आएको थियो भनेर हामी लेख्ने गर्दछौँ। यसरी लेख्यो भने हामीलाई फ्री नम्बर आउन सक्छ। यो प्रस्तावनामा नै यही कुराहरू लेखिएको छ उद्देश्यहरूको लागि भनेपछि हामी यसरी लेख्न सक्छौँ। त्यस्तै अब अर्को के क्वेसन बन्न सक्छ यो एक्टबाट? अर्को इम्पोर्टेन्ट र सम्भावित क्वेसन के बन्न सक्छ भनेपछि बैंकिङ कसूर तथा सजाय ऐनमा उल्लेख गरिएका मुख्य मुख्य व्यवस्थाहरू हैन। अर्को क्वेसन यो ऐनमा अथवा क्वेसन सोद्धाखेरि चाहिँ बैंकिङ कसूर तथा सजाय ऐन 2064 मा उल्लेख गरिएका मुख्य व्यवस्थाहरू, मुख्य मुख्य व्यवस्थाहरू यो ऐनका मुख्य मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ है। मुख्य मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ यो ऐन बैंकिङ कसूर तथा सजाय ऐन 2064 मा बैंकिङ कसूर तथा सजाय ऐन 2064 ले उल्लेख गरेका मुख्य मुख्य व्यवस्थाहरू लेख्नुहोस् भनेर आउन सक्छ। त्यसैले हामीले थाहा पाउनु पर्यो मुख्य मुख्य के के व्यवस्था गरिएको छ त यो ऐनमा भनेपछि थाहा पाउनु पर्यो। एउटा के छ भनेपछि बैंकिङ कसूर सम्बन्धी स्पष्ट किटान गरेको छ। बैंकिङ कसूर तथा सजायको बारेमा स्पष्ट उल्लेख गरेको। अर्को के छ भनेपछि अर्को छ ढुकुटी कारोबार तथा सहकारीबाट हुने गैर बैंकिङ कारोबारलाई बैङ्किङ कसूर मानेको। त्यस्तै अर्को के छ व्यवस्था भनेपछि एकपटक बैङ्किङ कसुरमा सजाय पाएको व्यक्ति बैङ्किङ क्षेत्रको कर्मचारीको हुन अयोग्य हुने भनेर व्यवस्था गरिएको छ। त्यस्तै अर्को के व्यवस्था गरिएको छ भनेपछि अनुसन्धानमा सहयोग पुर्याउने अभियुक्तलाई कारबाहीको लागि दाबी गरिएको अथवा माग गरिएको सजायको पूर्ण वा आंशिक छुट हुन सक्ने, पूर्ण वा आंशिक छुट हुन सक्ने है। अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई सजायको पूर्ण अथवा आंशिक वा पूर्ण छुट दिन सकिने व्यवस्था छ। त्यस्तै अर्को के व्यवस्था छ भनेपछि बैङ्किङ कसूर सम्बन्धी कति खतरा छ है यो हेर्नु। बैङ्किङ कसूर सम्बन्धी मुद्दा दायर भएपछि प्रतिवादीको मृत्यु भएमा पनि मुद्दा नरोकिने। अर्थात् यो बैङ्किङ कसूर लागेपछि मान्छे बितिसकेपछि पनि सकिँदैन हैन, उसको छोरा नातिहरूमा सर्दै जान्छ। यो जबसम्म बैङ्किङ कसुरमा जो बिगो छ त्यो तिरिँदैन तबसम्म मान्छे मरिसकेपछि पनि यो बैङ्किङ कसुरले पिछा छोड्दैन है, यति खतरा छ। त्यस्तै अर्को के लेख्न सक्छौँ हामी यसमा भनेपछि यो कसुर गरेर देशभित्र वा स्वदेशमा रहेको छ भने पनि यसै ऐन अन्तर्गत कारबाही गर्न सकिने, अर्थात् बहिर्देशीय क्षेत्राधिकार भनेर भनिएको छ। त्यस्तै अर्को के छ भनेपछि अर्को के व्यवस्था गरिएको छ भनेपछि अभियुक्तलाई अनुसन्धानको लागि एकपटकमा 7 दिन नबढ्ने गरी बढीमा 60 दिनसम्म हिरासतमा राख्न सकिने भनेर व्यवस्था गरिएको छ। यसरी हामी 10-12वटा यसका भएका व्यवस्थाहरू सजिलैसँग उल्लेख गर्न सक्छौँ, यो ऐनले गरेका व्यवस्थाहरू। है, मैले के के भने एकचोटि म सरसर्ती भनिदिन्छु के के छ त यो ऐनका मुख्य मुख्य व्यवस्थाहरू भनेपछि बैङ्किङ कसूर तथा सजाय सम्बन्धी व्यवस्था गरिएको छ एक। दोस्रो के व्यवस्था गरिएको छ भनेपछि दोस्रो के व्यवस्था गरिएको छ सहकारी ढुकुटी कारोबार तथा सहकारी क्षेत्रबाट गरिने गैर बैङ्किङ कारोबारलाई बैङ्किङ कसूर मानिएको छ। त्यस्तै अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई पूर्ण वा आंशिक छुट पाइने व्यवस्था गरिएको छ। भनेपछि एउटा अर्को महत्त्वपूर्ण कुरा उच्च पदस्थ व्यक्ति हैन, बैङ्किङ क्षेत्रमा रहेको उच्च पदस्थ व्यक्ति अर्थात् सञ्चालक समितिको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत CEO ले यदि बैङ्किङ कसूर गर्यो भनेपछि सजायको थप 1 वर्ष सजाय पाइने व्यवस्था गरेको छ। त्यस्तै अर्को के व्यवस्था गरेको छ भने यो कसूर गरेर बैङ्किङ कसूर गरेर विदेशमा रहेको छ भने पनि यसै ऐन अन्तर्गत कानुनी कारबाही गर्न सकिने व्यवस्था गरिएको छ। भनेपछि यदि बैङ्किङ कसूर गरेको व्यक्तिलाई बैङ्किङ क्षेत्रको कर्मचारी हुनको लागि अयोग्य मानिएको छ, एकपटक मात्रै बैङ्किङ कसूर गर्यो भने पनि त्यो पुनः बैङ्किङ क्षेत्रमा कर्मचारी हुन सक्दैन। त्यस्तै अर्को के व्यवस्था गरेको छ यो ऐनले भनेपछि, अर्को के व्यवस्था गरेको छ भनेपछि एकपटक सरी अनुसन्धानको लागि एकपटकमा 7 दिन नबढ्ने गरी 60 दिनसम्म हिरासतमा राख्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै एकपटक मुद्दा दायर भइसकेपछि, एकपटक मुद्दा दायर भयो भनेपछि, बैङ्किङ कसूर सम्बन्धी एकपटक मुद्दा दायर भयो भनेपछि त्यसको मृत्यु भयो, प्रतिवादीको मृत्यु भयो भने पनि त्यो कसुर यो सम्बन्धी मुद्दा रोकिँदैन भनेर यस्ता महत्त्वपूर्ण व्यवस्थाहरू यो ऐनमा उल्लेख गरिएको छ भनेर लेख्न सक्छौँ। यी त थिए हाम्रा महत्त्वपूर्ण विषयवस्तु है। योभन्दा पनि अझै महत्त्वपूर्ण के छ, इक्जाममा आउन सक्ने एकदमै महत्त्वपूर्ण विषयवस्तु अब हामी चर्चा गर्नेछौँ। अहिलेसम्मका के थिए भनेपछि इम्पोर्टेन्ट बट लेस इम्पोर्टेन्ट, अलि कम सोधिएका तर आउन सक्ने सम्भावित क्वेसनहरू मात्रै थिए। अब अति सम्भावित मच इम्पोर्टेन्टतिर हामी घुसिरहेका छौँ। मच इम्पोर्टेन्ट अहिलेसम्म हामीले के के गर्यौँ, के के पढ्यौँ, एकचोटि रिभिजन गरौँ। पहिला के पढ्यौँ भनेपछि यो कहिले आयो, प्रकाशन, प्रमाणीकरण, दफा, च्याप्टर सबै पढ्यौँ। 2064 10 महिना 23 गते भनेर पढ्यौँ। संशोधन 2073 6 महिना 18 गते, परिच्छेद 5 दफा यसमा 29 रहेका छन् भनेपछि पहिलो संशोधन भनेर भनिहाल्यो 2073 6 महिना 18 गते भयो भनेर हामीले पढेका थियौँ। के के संशोधन भएका थिए भन्ने कुरा पढ्यौँ। चेक अनादर सम्बन्धी विषय थप गरिएका थिए, चेक अनादर भयो भने बैङ्किङ कसूर मानिने भनेको थियो। 14 को क र ख थप गरिएका विषयहरू हामीले पढ्यौँ। त्यस्तै हामीले के पढ्यौँ भनेपछि पहिला 5 वर्ष सजाय हुन्थ्यो, अब 12 वर्षसम्मको थप व्यवस्था गरिएको छ। त्यस्तै अरू के पढ्यौँ हामीले भनेपछि पहिला 45 दिनसम्म मात्र हिरासतमा राखिन्थ्यो भनेपछि अब 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने व्यवस्था गरेका थिए। त्यो पछि यसको नेचरको बारेमा पढ्यौँ, कस्तो प्रकृतिको हो भनेर नेचर पढ्यौँ हामीले। त्यो पछि डेफिनेसन पनि पढ्यौँ, बैङ्किङ कसूर भनेको के हो भनेर पढ्यौँ। अनि नेपालमा भएका व्यवस्था, यसको न्यूनीकरणका लागि के के व्यवस्था गरिएका छन् भनेर पढ्यौँ। त्यो पछि हामीले के पढ्यौँ भनेपछि म एकचोटि रिभिजन गरिरहेको छु है तपाईँहरूलाई। यस नेपालमा गरेका व्यवस्थाहरूको बारेमा पढ्यौँ, त्यस्तै यसको उद्देश्यहरूको बारेमा पढ्यौँ। त्यो पछि हामीले के पढ्यौँ, यो ऐनका मुख्य मुख्य व्यवस्थाहरूको बारेमा पढ्यौँ। भनेपछि अब एकदमै महत्त्वपूर्ण के पढ्नेछौँ हामी, एकदमै महत्त्वपूर्ण बैङ्किङ कसूरहरू, बैङ्किङ कसूर तथा सजाय ऐन 2064 ले उल्लेख गरेका कसुरहरू। बैङ्किङ कसूर भनेको के हो भनेर सोध्यो भने बैङ्किङ कसूर के के छन् त? यो ऐनको परिच्छेद 2 को दफा कतिदेखि 3 देखि 14 सम्म उल्लेख गरिएको छ, जुन देखाए बमोजिम। अब हामीले त्यो इक्जाममा लेख्दाखेरि कसरी लेख्ने भनेपछि अब सिधै यो दफा धाराहरू या धारा त संविधानमा हुन्छ नि, दफाहरू परिच्छेदहरू याद नभए पनि हुन्छ। बैङ्किङ कसूर तथा सजाय ऐन 2064 मा उल्लेख गरिएका बैङ्किङ कसूरहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ। यदि हामीलाई यो दफा र परिच्छेद पनि याद छ भनेपछि बैङ्किङ कसूर तथा सजाय ऐन 2064 को परिच्छेद 2 को दफा 3 देखि 14 सम्म बैङ्किङ कसूरहरू उल्लेख गरिएका छन्, बैङ्किङ कसूर सम्बन्धी व्यवस्था गरिएको छ जुन देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ है। के के छन् त, के के छन् म सरसर्ती भन्छु। 1 नम्बरमा के छ हैन, हामीले यदि दफा पनि याद गर्यौँ भनेपछि पछि सजाय लेख्नको लागि हामीलाई सजिलो हुन्छ। यदि हामीले बैङ्किङ कसुरका हामीले दफा पनि याद गर्यौँ, कुन दफामा के कसुर छ भनेपछि त्यो पछि हामीलाई पछि के काम लाग्छ, सजाय लेख्दाखेरि हामीले दफा लेखिराख्नु पर्दैन, दफा प्लस कसुरहरू यसरी हामीले याद गर्न सक्यौँ भने एकदमै राम्रो, नसके भने कसुर मात्रै याद गरे पनि हुन्छ। दफा 3 मा के छ, अनाधिकृत रूपमा खाता खोल्न तथा रकम भुक्तानी माग गर्न नहुने भनेको छ। त्यस्तै दफा 4 चाहिँ पहिलो संशोधनबाट खारेज गरिएको थियो। त्यस्तै दफा 5 मा के भनेको छ? अनाधिकृत रूपमा रकम माग गर्न तथा अनाधिकृत रूपमा रकम माग गर्न अथवा रकम माग गर्न तथा भुक्तानी दिन नहुने भनेर भनेको छ। त्यस्तै अर्को 6 नम्बरमा के छ? विद्युतीय माध्यमको दुरुपयोग तथा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन दिन नहुने। त्यस्तै दफा 7 मा अनाधिकृत रूपमा कर्जा लिन दिन नहुने भनेर उल्लेख गरिएको छ। त्यस्तै 8 मा कर्जाको दुरुपयोग गर्न नहुने। त्यस्तै 9 नम्बर दफामा भनिएको छ बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने भनेर उल्लेख गरिएको छ। है, अनाधिकृत रूपमा यो कसुर भनेको, यो बैङ्किङ कसूर सजाय ऐन भनेको आम सर्वसाधारणहरू, उपभोक्ताहरूको, ग्राहकहरूको लागि मात्र आएको होइन, यो कर्मचारीहरूको लागि पनि हो। त्यसैले अनाधिकृत रूपमा खाता खोल्ने भन्नाले कसैले कृत्य गरेर, जालसाजी गरेर नक्कली खाता खोलेको हुनसक्छ। यो विशेष गरेर कर्मचारीहरूले बढी खोल्न सक्छन्। यदि त्यस्तो गरियो भनेपछि बैङ्किङ कसूर हुने भनेर मानिएको छ। यदि त्यो गर्यो भने सजायको व्यवस्था छ, के सजाय छ एकछिनमा हामी पढ्नेछौँ। त्यस्तो अनाधिकृत रूपमा रकम माग गर्न तथा भुक्तानी दिन नहुने। अनाधिकृत रूपमा भन्नाले चेकमा आफ्नो खातामा पैसा नै छैन तर चेक काटेर माग गर्नु भएन, त्यस्तो गर्यो भनेपछि बैङ्किङ कसूर हुन सक्छ। त्यस्तै विद्युतीय माध्यमको दुरुपयोग तथा अनधिकृत प्रयोग गरी भुक्तानी लिन नहुने। एटिएम छ हैन, मोबाइल बैङ्किङ छन्, यी यस्ता प्रविधिहरूको दुरुपयोग गरेर अर्काको मोबाइल बैङ्किङ, अर्काको एटिएम, अर्काको ओटिपी नम्बर चोरेर हैन, अर्काको पिन चोरेर, अर्काको पासपोर्ट चोरेर हामीले यदि भुक्तानी लियौँ, पैसा लियौँ र यदि हामीले दियौँ भने पनि त्यो बैङ्किङ कसूर मानिनेछ। त्यस्तै अनाधिकृत रूपमा कर्जा लिन नहुने। अनाधिकृत रूपमा जस्तै आवश्यक सोर्स खुलेको छैन, त्यो कर्जा लिएर सही ठाउँमा उपयोग गरिएको छैन हैन। त्यस्तै आतङ्कवादी क्रियाकलापको लागि, गैरकानुनी कार्यको लागि यदि कर्जा लियो भनेपछि त्यो के हुन्छ, बैङ्किङ कसूर हुन सक्छ। त्यसैले अर्को के छ भनेपछि कर्जाको दुरुपयोग गर्नु नहुने। कर्जा लिएको छ, होम लोन भनेर लिएको छ, तर त्यो लगेर क्यासिनोमा सकिदिएपछि, यदि आतङ्ककारी गतिविधिमा खर्च गरियो भनेपछि हैन, त्यो दुरुपयोग भएको मानिन्छ। त्यस्तो गर्यो भनेपछि बैङ्किङ कसूर भएको ठहर हुन्छ। जे प्रयोजनको लागि कर्जा लिएको छ त्यसैमा युज गर्ने, तर बैंक तथा वित्तीय संस्थाले यसको राम्रोसँग अनुगमन, निरीक्षण, सुपरिवेक्षण गर्न नसक्दा सही ठाउँमा कर्जाको प्रयोग नहुने र सही ठाउँमा कर्जाको प्रयोग नहुँदा कर्जा असुलीमा पनि समस्या र निष्क्रिय कर्जा पनि बढिरहेको छ। र अर्को के छ, बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने। बैङ्किङ स्रोत साधन चाहे ग्राहकले होस् चाहे कर्मचारीले होस्, यसको चाहिँ दुरुपयोग गर्नु हुँदैन भनेर व्यवस्था गरिएको छ। त्यस्तै अर्को के छ त, त्यस्तै दशौं नम्बरमा के छ भनेपछि दशौं नम्बरमा 10 नम्बरमा के व्यवस्था गरिएको छ? दफा 10 मा भनेको छ ऋणीले सम्पत्ति प्राप्त गर्न प्राप्त गर्न, खाता खोल्न तथा रकम झिक्न नहुने भनिएको छ। त्यस्तै 11 नम्बरमा के छ भनेपछि ऋणीको चालु परियोजना हैन, कुनै ऋणीले कुनै कार्य गरिरहेको छ, व्यवसाय गरिरहेको छ अथवा उद्यमहरू खोलिरहेको छ, अचानक नै ऋणीको चालु परियोजनालाई नोक्सानी गर्ने गरी कर्जा तथा सुविधा रोक्नु हुँदैन भनेर उल्लेख गरिएको छ। त्यो पनि बैङ्किङ कसूर मानिनेछ। ऋणीको चालु परियोजनालाई नोक्सानी पुर्याउने गरी कर्जा तथा सुविधा रोक्नु हुँदैन। यस्तो गरियो भनेपछि बैङ्किङ कसूर मानिनेछ। कुनै व्यवसाय, कुनै उद्यमीले हैन बैंकबाट लोन लिएको छ, हैन बैंकबाट लोन लिएको छ, बैंकबाट लोन लिँदा त सबै पैसा लग्न मिल्दैन, उसले आफ्नो ओडीमा राख्ने गर्यो हैन। पहिला चाहिँ बैंकले दिन्छु भन्यो, त्यो पछि चाहिँ के गरिदियो भनेपछि रोकिदियो, त्यसको कर्जालाई रोक्यो भनेपछि पनि बैङ्किङ कसूर मानिने छ। अर्थात् पुरै कर्जा यदि पहिला चाहिँ बैंकले के गर्यो, हुन्छ म कर्जा दिन्छु भन्यो, हुन्छ तपाईँ स्टार्ट गर्नुहोस् ठिक छ दिन्छु भन्यो, तर पछि के गरिदियो भनेपछि बिचमा नै रोकिदियो भनेपछि के गर्ने त उसले? अब उसले आधा अधुरो हैन, आधा काम गरिसकेको छ, आधा व्यवसाय अगाडि बढाइसकेको छ, बिचैमा कर्जा नदियो भनेपछि त्यसको त पुरै त्यो जो लगानी गरेको थियो त्यो पुरै फस्यो कि फसेन र पुरै प्रोजेक्ट नै बन्द भयो कि भएन। त्यसैले त्यस्तो गर्यो भनेपछि पनि बैंकले त्यसको के गर्नुपर्छ, बिगो तिर्नुपर्ने व्यवस्था गरेको छ, त्यसलाई बैङ्किङ कसूर मानिएको छ। त्यस्तै 12 नम्बरमा के छ भनेपछि 12 नम्बर दफामा के कसूर छ, कसूर कम बढी तथा गलत, कम बढी वा गलत, कम बढी वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने भनेको छ। त्यस्तै 12कै कमा यो थप गरिएको व्यवस्था हो है, बैंक तथा वित्तीय संस्था, यो सरी यो 12को कमा चाहिँ यो जुन व्यवस्था छ यो 12मा चाहिँ दफा 12मा त्यो होइन, 12कोमा के थियो भनेपछि 12मा किताब तथा खाता बही सच्याई कितेवा वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने भन्यो है। 12 नम्बर प्रश्न, हानि नोक्सानी पुर्याउन नहुने हो भनेपछि त्यस्तै 12को कमा पछि थप भएको व्यवस्था बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्था सहकारी, बैंक तथा वित्तीय संस्था सहकारी एवं सङ्घलाई झुक्क्याई कारोबार गर्न नहुने भनेर पछि थपेको व्यवस्था हो। यसलाई पनि बैङ्किङ कसूर मानेको छ। त्यस्तै 13 नम्बरमा के भनिएको छ त? 13 नम्बरमा के भनिएको छ?
13 नम्बरमा भनिएको छ बढी कम तथा बढी कम, कम बढी तथा गलत मूल्याङ्कन, कम तथा मूल्याङ्कन तथा बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने भनेको छ। त्यस्तै 14मा के भनिएको छ? दफा 14मा भनेपछि दफा 14मा भनिएको छ अनियमित आर्थिक, अनियमित वित्तीय कारोबार गर्न नहुने भनेको छ। त्यस्तै 14कै कमा पछि थप भएको ढुकुटी कारोबार गर्न नहुने, यो पनि पछि थप भएको विषय हो, ढुकुटी कारोबार गर्न नहुने। त्यस्तै 14को खमा भनिएको छ गैर बैङ्किङ, 14 खमा गैर कानुनी रूपमा बैङ्किङ कारोबार गर्न नहुने भनेको छ है। यी चाहिँ कसूर सम्बन्धी व्यवस्थाहरू हुन्। परिच्छेद 2 को दफा 3 देखि 14 सम्म उल्लेख गरिएका छन्। के के भनेपछि अनाधिकृत रूपमा खाता खोल्न तथा रकम भुक्तानी माग गर्न नहुने, हैन। अर्को दफा 5 मा के भनिएको छ भनेपछि अनाधिकृत रूपमा रकम लिन तथा भुक्तानी दिन नहुने। त्यस्तै 6मा, दफा 6 मा भनेको छ विद्युतीय माध्यमको दुरुपयोग तथा अनाधिकृत प्रयोग गरी रकम लिन तथा भुक्तानी दिन नहुने भनिएको छ। त्यस्तै अर्को रहेको छ, अर्को कसुर रहेको छ अनाधिकृत रूपमा कर्जा लिन तथा दिन नहुने। अर्को रहेको छ कर्जाको दुरुपयोग गर्न नहुने। त्यस्तै अर्को कसुर रहेको छ बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने भनिएको छ। भनेपछि त्यस्तै अर्को कसुर रहेको थियो ऋणीले रकम माग गर्न, सम्पत्ति प्राप्त गर्न, खाता खोल्न तथा रकम झिक्न नहुने भनिएको थियो। त्यस्तै 11 नम्बर दफामा रहेको थियो ऋणीको चालु परियोजनालाई हानि नोक्सानी हुने गरी ऋण तथा सुविधा रोक्न नहुने भनेर उल्लेख गरिएको थियो। भनेपछि त्यस्तै अर्को रहेको थियो ऋणको चालु परियोजना 11 हामीले भनेपछि अनि 12 नम्बरमा हाम्रो के रहेको थियो भनेपछि 12 नम्बरमा कम बढी चाहिँ हाम्रो 13मा बढी कम तथा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने, यो चाहिँ थियो। अनि 12 नम्बरमा थियो किताब तथा खाता बही सच्याई कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने भनेको थियो। भने 12कै कमा थप भएको व्यवस्था के थियो? 12को कमा थप भएको व्यवस्था थियो बैंक तथा वित्तीय संस्था, सहकारी तथा सङ्घलाई झुक्क्याई कारोबार गर्न नहुने भनेको थियो। भनेपछि 13 नम्बरमा बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने, अर्थात् बैंक तथा वित्तीय संस्थाले के गर्छन् भनेपछि गलत वित्तीय आफ्नो नाफा देखाउनको लागि, बोनस खानको लागि अथवा प्रतिस्पर्धा अन्य बैंक तथा वित्तीय संस्थाको तुलनामा हाम्रो बैंक राम्रो छ, सबल छ भन्ने देखाउनको लागि बैंक तथा वित्तीय संस्थाहरूले नै गलत वित्तीय विवरण तयार गर्ने गर्दछन्। आफ्नो जो नन प्रोफिट छ, एनपिएल छ, जो एनपिएल छ त्यसलाई देखाउँदैनन्, हैन। अनि त्यस्तै आफ्नो जुन ब्याड डेप्टहरूलाई देखाउँदैनन्, आफ्नो निष्क्रिय कर्जालाई देखाउँदैनन्। अनि के देखाउँछन् भनेपछि फाइदामा छ भनेर मात्र वित्तीय विवरणमा देखाउने गर्छन् है। त्यस्तै अनियमित वित्तीय कारोबार गर्न नहुने भनेर दफा 14 ले भनिएको छ भनेपछि अर्को चाहिँ दफा 14 को कमा ढुकुटी कारोबार गर्न नहुने र 14 को खमा चाहिँ गैर कानुनी रूपमा बैंकिङ कारोबार गर्न नहुने भनेर उल्लेख गरिएको छ। अब यो कसुर सम्बन्धी हामीले थाहा पाइसकेपछि हामी अब सजाय के छन् त, सजाय सम्बन्धी पनि थाहा पाउनेछौँ। र यो सजाय सम्बन्धी हामीले थाहा पायो भने यो भिडियो कम्प्लिट हुन्छ र यो एक्ट पनि सकिन्छ। यो एक्टबाट आउन सक्ने भनेकै यो एक्टमा भएकै विषयवस्तु यति नै हुन्, कसुर र सजाय। इक्जाममा पटक पटक सोध्ने भनेको कसुर, बैंकिङ कसूर उल्लेख गर्नुहोस् र सजायहरू पनि उल्लेख गर्नुहोस्, कुन कसुरमा के सजाय गरिएको छ त, सजाय सम्बन्धी व्यवस्था पनि उल्लेख गर्नुहोस् भनेर क्वेसनमा सोध्ने गर्दछ। त्यसैले हामीले सकेसम्म बैंकिङ कसूर र सजायको लागि टेबलमा बनाउन सक्यो भने सजिलो, टेबलमा हामीले देखाउन सक्यो भनेपछि सजिलो हुन्छ। एकातिर कसुर एकातिर सजाय, है, बैंकिङ कसूर, बैंकिङ कसूर, बैंकिङ कसूर तथा सजाय। अब क्वेसन म लेख्दैन, म मुखले भन्छु, तपाईँहरू टिपोट गर्नुहोला। बैंकिङ कसूर तथा सजाय ऐन 2064 उल्लेख गरिएका कसूर तथा तिनका लागि भएका सजाय सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर 10 नम्बरमा आयो भने कसरी लेख्ने त, कसरी लेख्ने भनेर हामी लेख्न सक्छौँ। क्वेसन नै लेखिदिउँ, एउटा फाइनल हो, त्यसैले क्वेसन लेख्नु। बैंकिङ कसूर तथा सजाय ऐन 2064 ले व्यवस्था गरेका बैंकिङ कसूरहरू उल्लेख गर्दै तिनको सजाय सम्बन्धी भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर आउन सक्छ। बैंकिङ कसूर तथा सजाय ऐन 2064 ले व्यवस्था गरेका बैंकिङ कसूरहरू उल्लेख गर्दै तिनको सजाय सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस् भनेर आउन सक्छ। त्यसैले हामीले यसको कसरी डिल गर्ने त, यस्तो क्वेसन आयो भनेपछि कसरी डिल गर्ने, एकदमै महत्त्वपूर्ण क्वेसन हो। यसको भूमिका भन्ने सुरुमा उत्तर अथवा प्रश्न नम्बर यसलाई एकै मानौँ, प्रश्न नम्बर 1 को उत्तर भन्ने है, 1 को उत्तर भन्ने के लेख्ने भनेपछि बैंकिङ कसूर तथा सजाय। अब धेरै ओभर हामीले चाहिँ डिफिनेसन दिनु हुँदैन, सिधै विषयवस्तुमा घुसिहाल्नुपर्छ है। त्यसैले हामीले यो बैंकिङ कसूर भनेको यो हो, यो हो त्यो भन्नै पर्दैन, सिधै बैंकिङ कसूर तथा सजाय ऐन 2064 को अब थाहा भयो भने परिच्छेद यतिमा भन्नु पर्यो, नभयो भने सिधै लेख्दा पनि हुन्छ। परिच्छेद 2 को दफा 3 देखि 14 सम्म बैंकिङ कसूरहरू उल्लेख गरिएको छ। साथै ती कसुरको लागि कसूरहरूको लागि परिच्छेद 3 मा सजायहरू उल्लेख गरिएको छ, जुन देहाय बमोजिम रहेका छन् भनेर हामी यसरी भूमिका बाँध्ने। यो बाँधिसकेपछि हामी सिधै जान्छौँ, सिधै यसरी टेबल बनाउने, यस टेबल बनाउने, कसुर लेख्ने यता अनि यता सजाय लेख्ने है, सजाय लेख्ने, यसरी यसरी गइहाल्ने। कसुरमा के छ? दफा 3 मा जो कसुर छ, परिच्छेद 2 को दफा 3 मा रहेको दफा 3 सम्बन्धी कसुर। अब के थियो दिन सम्बन्धी? अनाधिकृत रूपमा खाता खोल्न तथा रकम भुक्तानी माग गर्न नहुने भन्ने थियो नि। त्यसको लागि के छ त सजाय? सजाय के छ भनेपछि बिगो खुलेमा बिगो बमोजिमको जरिमाना, बिगो बमोजिमको जरिमाना र 3 महिना कैद सजाय रहेको छ। त्यस्तै अरूको पनि लेख्ने, म सुरुदेखि टेबल बनाएर लेखाउँछु, ठाउँ अलिक कम पऱ्यो, सुरुदेखि सबैको लेखाउँछु। के के थियो भने कसुरहरू के छ त? कसुरहरू एकातिर लेख्ने अनि अर्कोतिर के लेख्ने? सजायहरू, कसुर कसुर अनि अर्कोतिर सजाय। यसरी टेबल बनाएर हामी लेख्न सक्छौँ। टेबल बनाएर अब त्यहाँ मार्जिन छोड्नुपर्छ, यहाँ ठाउँ छैन, त्यो पेपरमा आफैले छोड्नुहोला। यहाँ ठाउँ नभएको हुनाले यहाँ मार्जिन छोड्न सकिने अवस्था छैन, तपाईँहरू आफै इक्जाममा मार्जिन पनि छोड्नुहोला। अब पहिला के भने मैले दफा 3 सम्बन्धी कसुर, दफा 3 मा के थियो भनेपछि दफा 3 मा अनाधिकृत रूपमा खाता खोल्न तथा रकम भुक्तानी माग गर्न नहुने भन्ने थियो नि, हो। त्यसको लागि के छ त व्यवस्था? मैले सर्टकटमा लेखेको छु, फेरि के लेख्यो के लेख्यो भन्नु होला तपाईँहरूले। दफा 3 मा आफै लेख्नु, आफै म भन्दैछु, हजुरले त्यहाँ टिपोट गर्ने। दफा 3 मा भएको जुन कसुर छ त्यसको लागि के छ भनेपछि बिगो खुलेमा बिगो बमोजिमको जरिमाना र 3 महिना कैद। त्यस्तै दफा 11 के थियो? दफा 11 मा ऋणीको चालु परियोजना, लेख्ने टाइम हुँदैन, हामीले कसुर मात्रै सोध्या, दुइटै सोध्या छ भने हामीले लेख्नु पर्यो 10 नम्बरको लागि। म अहिले पहिला नै कसुरहरू के के छन् भनिसकेको हुनाले यहाँ म दफा मात्र लेखिरहेको छु, तपाईँहरूले दफा नलेखे पनि हुन्छ, कसुर मात्रै लेखे पनि हुन्छ। अनाधिकृत रूपमा खाता खोल्न तथा रकम भुक्तानी माग गर्न नहुने भन्ने जो कसुर थियो त्यसको लागि यो सजाय छ भनेर यसरी लेख्न सक्छौँ। यसरी लेखिदिने अनि बन्द गरिदिने। यो चाहिँ मैले बन्द गरेँ। तपाईँहरू चाहिँ दफा 3 मा जो अनाधिकृत रूपमा खाता खोल्न तथा रकम भुक्तानी माग गर्न नहुने भन्ने थियो त्यसको लागि यसरी लेख्ने अनि बन्द गरिदिने। त्यस्तै अर्को हामी लेख्न सक्छौँ दफा 11 को। दफा 11 मा के थियो? ऋणीको चालु परियोजनालाई हानि नोक्सानी अथवा नोक्सानी पुर्याउने गरी ऋण तथा सुविधा रोक्न नहुने थियो नि, त्यसको लागि के छ त? के छ सजाय भनेपछि त्यसको लागि के छ सजाय? बिगो रकम मात्र, बिगो रकम जति बिगो त्यो ऋण सुविधा रोके बापत जति त्यसलाई नोक्सानी हुन्छ त्यो नोक्सानी बैंकले तिर्नुपर्छ, बिगो रकम मात्र। त्यस्तै अर्को के छ? अर्को छ दफा 7 को खण्ड क ख ग क्रमशः क ख ग, त्यसमा के के छ त्यो तपाईहरुले लेख्नु पर्यो। अहिले म मुखले भनिदिइरहेको छु के के छ भनेपछि कमा खमा गमा के के छ? धितोको अस्वाभाविक मूल्याङ्कन, स्वीकृत धितोको अस्वाभाविक मूल्याङ्कन, अर्को छ स्वीकृत सीमाभन्दा अधिक कर्जा प्रवाह, गलत पहिलो नम्बरमा कमा के छ? 7 को कमा गलत मूल्य वित्तीय विवरण, गलत मूल्याङ्कन तथा गलत मूल्याङ्कन यो यसमा छ गलत होइन। 7 को कमा के थियो भनेपछि गलत प्रतिवेदन, खमा धितोको अस्वाभाविक मूल्याङ्कन, अनि गमा थियो स्वीकृत सीमाभन्दा अधिक कर्जा प्रवाह। र त्यस्तै दफा 7 हामीले यहाँ लेख्यौँ। त्यस्तै दफा के लेख्छौँ? 13। 13मा के छ? कम बढी तथा गलत मूल्य, कम बढी तथा गलत मूल्याङ्कन, कम बढी वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण, कम बढी तथा गलत मूल्याङ्कन, कम बढी वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने भन्ने थियो नि। त्यसको लागि यो कसुर गरेमा दफा 7 सम्बन्धी, दफा 7 को खण्ड क ख ग र दफा 13 सम्बन्धी कसुर गरेमा यसको लागि एउटै सजाय, एउटै प्रकृतिको सजाय हुनुभएको हुनाले मैले एउटै त्यसमा लेखेँ। के छ यसको लागि सजाय भनेपछि बिगो बमोजिमको जरिमाना, बिगो बमोजिमको जरिमाना 4 वर्ष कैद। यो काम गरेमा, यो दफा 7 को क ख ग अर्थात् दफा 13 सम्बन्धी कार्य गरेमा, कसुर गरेमा दुईटैको लागि एउटै सजाय, यी तीनवटै चारवटैको लागि एउटै सजाय छ। बिगो बमोजिमको जरिमाना 4 वर्षसम्म कैद हुन सक्छ। त्यस्तै अर्को के छ भनेपछि अर्को के छ, अर्को यता ठाउँ कम भइरहेछ, म यसले मेटाएर फेरि यतै लेखिरहेको छु, तपाईँहरू लेख्दै जानुहोला। अर्को के छ, अर्को दफा हामीले 7 को क ख ग र 13 लेख्यौँ भनेपछि अब के के 3 पनि लेखिसकेका छौँ, 11 पनि लेख्यौँ, 7 पनि लेख्यौँ। अब एउटै प्रकृतिको कसुरको लागि मैले सुरुमा लेखिरहेको छु है, यो सर्टकट ट्रिक हो, सबै क्रम वाइज लेख्ने होइन, जो जो सेम सिमिलर कसुरहरू छन् त्यसको सजाय पनि जो छोटो छ त्यसलाई सुरुमा सके भनेपछि अरू लेख्नलाई सजिलो हुन्छ। 3 लेख्यौँ हामीले, 11 को लेख्यौँ, त्यो पछि दफा 7 को लेख्यौँ, 13 को लेख्यौँ। अब कति बाँचे त? 4 त खारेज भइसकेको छ पहिलो संशोधनबाट। अब कति बाँच्यो? दफा 5, दफा 5, दफा 6, दफा 7 को क ख ग मात्र हामीले लेखेका थियौँ। त्यस्तै अब दफा 7 को घ, घ 1, घ 2, क ख ग घ ङ, च छ, ज झ ञ। त्यस्तै दफा 8 है, दफा 9। अब के के छन् त्यो हामी लेख्न सक्छौँ हेरेर। जस्तै यसमा कर्जाको दुरुपयोग गर्न नहुने थियो, त्यस्तै बैङ्किङ स्रोत साधन सम्पत्तिको दुरुपयोग गर्न नहुने थियो, त्यो हामी लेख्नु पऱ्यो इक्जाममा। म अहिले सर्टकटमा तपाईँलाई लेखाइरहेको छु दफा मात्रै, किनकि कसुर मैले सुरुमा भनिसकेको छु योभन्दा अघिल्लो पार्टमा, यसै भिडियोको योभन्दा अघिल्लो पार्टमा मैले भने हुनाले, कसुर भनिसके हुनाले म दफा मात्र लेखाइरहेको छु। त्यसैले मैले त्यति बेला सुरुमै भनेको थिएँ दफा यदि हामीलाई याद छ भनेपछि पछि सजाय लेख्नको लागि सजिलो हुन्छ भनेर। त्यस्तै दफा 10 अनि दफा 11, दफा 12 र दफा 13 त आइसकेको छ, 13 हामीले अगाडि लेखिसकेका छौँ। अब के दफा 14। यी कसुर गरे भनेपछि के सजाय छ त? यसको लागि के सजाय छ भनेपछि बिगोको रकम हेरेर सजाय छ। बिगो रकम कति बिगो छ त ती अनुसारको कैद सजाय, बिगो रकम र कैद सजाय।
एउटै टेबलमा लेख्नुपर्छ। यो ठाउँ कम भएको हुनाले, यो बोर्ड सानो भएको हुनाले मैले मेटाएर लेखिरहेको छु। तपाईँहरूले त्यो पेपरमा ठाउँ पर्याप्त हुने हुनाले एउटै पेपरमा टेबल बनाउनु होला। कैद सजाय, बिगो रकम र कैद सजाय। जस्तै अब 10 लाखसम्मको बिगो छ, 10 लाखसम्म, त्यस्तै 10 लाखदेखि 50 लाखसम्म है, 50 लाख, 50 लाखदेखि 1 करोड, 1 करोडदेखि 10 करोड, 10 करोडदेखि 50 करोड, 50 करोडदेखि 1 अर्ब र 1 अर्बभन्दा माथि कसुर गरेको छ भने यसको लागि के सजाय हुन्छ त? बिगोको रकम यी दफाहरूमा कति बिगो गरेको छ सोही अनुसारको सजाय, कैद सजाय हुने गर्छ। बिगो बमोजिमको जरिमाना र कैद सजाय है। कैद सजाय कति हुने गर्छ भने 10 लाखसम्म गरेको छ भने 1 वर्ष, त्यस्तै 2 देखि 3 वर्ष, 3 देखि 4 वर्ष, त्यस्तै 4 देखि 6 वर्ष, 6 देखि 8 वर्ष, 8 देखि 10 वर्ष अनि 10 देखि 12 वर्ष यी चाहिँ कैद सजायहरू हुने गर्दछन्। 1 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 वर्ष, यसको लागि यो सजाय, यसको लागि यो, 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 यसको लागि यो। यी कसुर, यति कसुर गर्यो भने यो 12 वर्षसम्म, अधिकतम 12 वर्षसम्म बैङ्किङ कसुर गरे बापत सजाय हुने व्यवस्था रहेकोले 1 अर्बभन्दा माथि छ भने त्यसको नेचर प्रकृति हेरेर 12 वर्षसम्म सजाय हुन सक्छ। अब दफा 3 को कसुर हामीले लेखिसक्यौँ, दफा 11 को लेख्यौँ, दफा 7 को क ख ग योभन्दा अगाडि मैले लेखेको थिएँ, यो मेटाउनु पर्यो। त्यस्तै 13 को लेख्यौँ, अनि त्यो पछि 5 6 7 को घ, घ 1 घ 2 ङ च छ ज झ ञ र त्यस्तै दफा 8, दफा 9, दफा 10, दफा 11 12 13 14 आइसकेका छन्। यो लेखिसक्यौँ हामीले सजाय। त्यस्तै अब के बाँच्यो त? अब बाँचेको छ, अझै बाँचेको के छ भनेपछि नयाँ थप भएका व्यवस्थाहरू जो छन् नि तिनको लागि बाँचेको छ। अब बाँचेको के थियो भनेपछि हामीले 12 त लेख्यौँ, तर 12 को क त लेखेनौँ नि। 12 को क, 12 को क सहकारी बैंक तथा वित्तीय संस्था सहकारी सङ्घलाई झुकिया कारोबार गर्न नहुने जो सजाय जो कसुर थियो त्यसको लागि के छ? 12 को क, 14 को क ढुकुटी कारोबार गर्न नहुने, 14 को ख यी कारोबार गैर बैङ्किङ गैर कानुनी रूपमा बैङ्किङ कारोबार गर्न नहुने भनेर जुन थियो त्यसको लागि हामीले के कसुर हुन सक्छ त लेख्नुपर्ने हुन्छ। त्यसको लागि पनि सेम यसरी नै लेख्नुपर्छ। बिगो रकम कति छ, बिगो रकम लेख्ने अनि कैद सजाय लेख्ने, बिगो रकम अनुसार कैद सजाय। जस्तै 50 लाख, 50 लाख, 50 लाखदेखि 5 करोड, 5 करोडदेखि 50 करोड, 50 लाख, 50 लाखदेखि 5 करोड, 5 करोडदेखि 50 करोड र 50 करोडभन्दा माथि यस्तो छ भने यसको लागि के छ? यसको लागि त सजिलो छ याद गर्नु। 1 देखि 3 वर्ष, 2 को फरक मात्रै छ याद गर्नु। 2 देखि 3 वर्ष, 1 देखि 3, 1 देखि 3, 3 देखि 5, 5 देखि 7 र 7 देखि 9 वर्ष। यसरी हामीले सजाय लेख्न सक्छौँ। अब सबै दफा आइसके। अब थप व्यवस्था के छन् त? थप व्यवस्था पनि हामीले लेख्नु पर्यो। के छ थप व्यवस्था भनेपछि, अनि थप व्यवस्था यदि बिगो रकम यकिन नभएमा, बिगो रकम यकिन नभएमा के गर्ने त? बिगो रकम यकिन नभएमा के हुन सक्छ? 10 लाख रुपियाँ जरिमाना र 2 वर्षसम्म कैद हुन सक्छ। त्यस्तै अनुसन्धानमा बाधा गरेमा, अनुसन्धानमा बाधा पुर्याउनेलाई कसैले यदि अनुसन्धानमा बाधा पुर्याउँछ भने के हुन सक्छ? 5000 जरिमाना, 5000 जरिमाना। त्यसैले अनुसन्धान गर्न दिनु पर्यो। नेता बनेर, कोही समाजसेवी बनेर, ठुलो बनेर पावर देखाउन खोजेर यदि अनुसन्धानमा बाधा गर्यो भनेपछि त्यसलाई पनि 5000 जरिमाना, 3 महिना कैद अथवा दुवै हुन सक्छ, दुवै सजाय हुन सक्छ है। त्यस्तै अर्को अरू थप व्यवस्था, यी चाहिँ यति नै, यति लेखे पनि पुगिहाल्छ, तर हामीले थाहा पाइराख्नु पर्यो कि थप व्यवस्था हामीले थाहा पाउनुपर्छ। थप व्यवस्था के छ भनेपछि यदि कुनै संस्था कसुरदार ठहरियो भनेपछि त्यो संस्थामा कसले कसुर गरेको, कुन कर्मचारीले कसुर गरेको भन्ने थाहा नभयो भनेपछि चाहिँ कसुर गरेको बखत जुन प्रमुख, त्यो शाखा प्रमुख हुन्छ त्यो नै जिम्मेवार हुन्छ। एउटा व्यवस्था। अर्को व्यवस्था के थाहा पाउनु पर्यो भनेपछि यदि उच्च पदस्थ व्यक्तिले कसुर गरेको छ अथवा संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख, अध्यक्षले यदि बैङ्किङ कसूर गरेको छ भनेपछि सजायको जुन सजाय छ ऐनले तोकेको, अरूको लागि जुन सजाय तोकेको छ त्यसको थप 1 वर्ष सजाय हुने गर्दछ। त्यस्तै अर्को के थाहा पाउनु पर्यो भनेपछि अनुसन्धानमा यो लेखिसक्यौँ दफा 16 को, अनुसन्धानमा बाधा गरेमा के हुने गर्छ? 5000 जरिमाना र 3 महिना कैद सजाय हुने गर्दछ। भनेपछि यदि कसैले कसुर गर्नको लागि बैङ्किङ कसुरमा मद्दत गर्छ, सहयोग गर्छ भनेपछि त्यसलाई चाहिँ ऐनले तोकेको सजायको आधा सजाय हुने गर्दछ। त्यसैले सहयोग गर्नु पनि हुँदैन बैङ्किङ कसुरको लागि, आफूले नगरेर कसैलाई सहयोग गरे पनि सजाय हुने गर्दछ। आजको भिडियोमा हामीले बैङ्किङ कसूर तथा सजाय सम्बन्धी सम्पूर्ण कुराहरू उल्लेख, सम्पूर्ण कुराहरूको बारेमा चर्चा गरेका थियौँ र बैङ्किङमा आउन सक्ने सम्भावित सबै क्वेसनलाई छलफल गरेका थियौँ। पक्कै पनि यो ऐन बैङ्किङ कसूर तथा सजाय ऐन 2064बाट आउन सक्ने सम्पूर्ण क्वेसनलाई मैले यहाँ लेखेको छु। यो भिडियोले तपाईँको तयारीमा थप ऊर्जा दिनेछ र इक्जाममा सजिलैसँग लेख्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यदि भिडियो तपाईँलाई मन पर्यो भनेपछि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, अर्को भिडियोमा यस्तै नयाँ रोचक ऐन तथा बैङ्किङ सम्बन्धी जानकारी लिएर तपाईँहरूमाझ आउने नै छु। त्यति बेलासम्मको लागि बिदा माग्छु। नमस्कार।